ओहो, धेरै टाढो जानु भएको छैन क्या, गन्नायो त। हाँसेको अरे। च्याउ च्याउ गाई च्याउ। ए आमामामामा, बड्डे नचुटाल है। कुटीले छैनस् कुटी। ए एउटै यहाँ रहेछ च्याउ, हेर त छोरोले देख्यो यार। आमामामा, ल केही प्रगति होला जस्तो छ गाइस। दुईवटा त रहेछ। ए मैले बाबु जेठो भने जेठो, ल यहाँ हेर्न आऊ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, होइन सबै मैले देखेँ। छवटा, सातवटा, आठवटा। ल यहाँ आज गाइस रात पर्ने भयो यहाँ। ल खै खै मेरी आमै यहाँ रहेछ यार गाइज। आमामामा, छोरा किन चारवटा हुँदै?
चारवटा मात्रै छ फेरि।
एक, दुई, तिन। अनि मनपर्छ भने भिडियोहरू सेयर गरिदिनु होला गाइज। अहिले मलाई सपोर्टको एकदमै खाँचो छ। अनि मैले भनिसकेको छु, मैले कुनै कुराहरू पनि लगभग भ्लगमा लुकाएको छैन। अनि तपाईँलाई मेरो भिडियो मनपर्छ, अनि मैले बोलेका बोलीमा भन्दा पनि शब्दहरूमा अब होइन यथार्थ कुराहरू मैले खुलाइरहेको हुन्छु। अनि मैले भने नि गाइज, अब आजभोलि सङ्कटको घडीमा छौँ। ल बाबा बसेँ है, फेरि भेटौँ ल। दिदी बस्नु है। अनि अब हामी चाहिँ जान्छौँ। अनि हाम्रो एउटा यहाँ ल ल, म यहाँ एकजना मान्छे छुटेछ कि, ऊ त्यो मान्छे छुट्यो कि भनेको त्यो हामीभन्दा अगाडि एकचोटि हामी आए बेलामा त्यसलाई अलिकता छोडिदिएको। अहिले हेर्नु न सबभन्दा अगाडि बाटो तताएको छ त्यो। यसले मलाई छोडिदिन्छ कि भनेर यार, कति बाटो यार, कुकुरमा पनि यस्तो सेन्स अफ ह्युमर क्या। ल गाइज, अब हाम्रो यात्रा चाहिँ सरर हिँडाइ हुन्छ होइन। योभन्दा अगाडिको भ्लगमा देखिसक्नुभयो होला, हाम्रो खानपिन भयो, साउने 15 मनाइयो। तर पनि मैले अब यो भिडियो बनाउने मकसद त्यस्तो केही पनि होइन, तर आज हाम्रो स्पेसली अब यो खाना बित्तिको हिँडाइ कि कतिको अप्ठ्यारो हुँदो रहेछ, गाह्रो हुँदो रहेछ भन्ने हिसाबले मैले भिडियो बनाउँदैछु। अनि यो जङ्गलमा हो जाने है, अब यो जङ्गलबाट सर अब च्याउ त अब रात पर्न लागिसक्यो, च्याउ भेटिने त सम्झिने हो, तर हामी सकुशल पुगौँ भन्ने हो। के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, हिँड्छ त भिडियो। ल अब हाम्रो स्ट्रगल सुरु भयो। यी भरे भर्खर खाएको, अब काका चस्किने चस्किन्छ। अनि हेर्नु त पहिला अब यहीँ बसेको हामी, अब हुन त अब तपाईँलाई थाहा छैन, अहिले यस्तो बनाए, देश परिवर्तन भयो, मान्छे परिवर्तन भए, आफू परिवर्तन हुन सकेन गाइज। अनि यसरी कि राजनीति कि पैसा कि पावर जिन्दगीमा गाइज। अब कसले सोचेको थियो र यार फेरि बाटो बन्छ भनेर। कुनै समयमा हुन त यो पुल नबन्दाखेरि फेरिसम्म जाने बाटो फेरिबाट तार्थ्यो नि त, त्यो बाटो चाहिँ हो। त्यसपछि चाहिँ हामीले यो बाटो सानो देख्थ्यौँ, अब अहिले फेरि यसरी फराकिलो गरायो। किन कसरी यो विषयमा नजाउँ, तर जे होस् हामी यहाँबाट चाहिँ ठ्याक्कै पाती हाल्ने डाँडामा निस्किने भन्ने योजना छ। ल छिटो आऊ बाबु, ठ्याक्कै अहिले हाम्रो माओवादी कोर्स जस्तै भएको छ। जे होस् अब शीतलो चाहिँ शीतलो भयो, अब 6 बजिसकेको छ, 6 बजे पछाडि त अब नभएको शीतलो कतिखेर हुने र, दिउँसो 12 बजे त पक्कै हुन्न। ए यहाँबाट त बाटै छैन त, कहाँनिर हो बाटो? अब पहिला चाहिँ यो आफ्नो जन्मथलो, अब अहिले यही कुराहरू पनि अलिकति कस्तो कस्तो लाग्ला बिरानो। होइन बाटो त यहीँबाट हो, कहाँबाट छ छोरो? अनि मेरो छोरो चाहिँ स्पेसली धन्यवाद भन्छु, किनभने हामी पुलमा आइसकेको मान्छे पनि फेरि मेरो ब्याट्री यसमा सकिसकेको थियो कि, अगाडिको भ्लगले सट्टै खाइसकेको थियो ब्याट्री। अनि फेरि अहिले मैले चेन्ज गरेको छु। बिर्सेको धन्य मेरो छोरो नगएको भए त फुर्ती फार्ती छ। अनि यो सिम्बा भन्ने केटा हो होइन, यो कुकुर, यो आज चाहिँ यति छिटो हामीभन्दा अगाडि लागेको छ कि यो छोडिदिन्छ भनेर। ल टक्क हामी चाहिँ यो इसाई गारेको गैरा भनेर पनि चिन्छ यसलाई। यहाँ यो क्रुस देख्न सक्नुहुन्छ, प्रभुमा सुतेको लासहरू यहाँ आउँछ। अनि यहाँ कोही अब खाल्टो भइसकेको छ। अब अलिकति हुने खानेले चाहिँ यसरी मार्बल बिछाएर प्लास्टर गर्छ, अनि अलिकति चिटिक्क परेको चिहानलाई। अनि यो फोटो सुद्धाले पनि किन दुःख पायो होला कि गाइज, हेर्नु त के बिठाइ होला यार। नेपालमा मात्रै हो कि यस्तो बिठाइ अन्त पनि हुन्छ। यहाँ ट्याक्कै फुटालिदिएछ कि टाउकोभरि। एकजना बहिनी 61 22मा जन्म भएको, 77 भनेपछि भर्खरै जन्म भन्नाले, कम आयुमै बितेको नानी नर्स रहेछन्। अनि अलिकता चिनोको लागि पनि बनाएको होला नि, त्यही पनि कुचकुच गरेर फुटालिदिएछ कि मान्छेहरूले। अनि यहाँ चाहिँ अब अलि सर्वसाधारणहरूले चाहिँ यसरी नै गराउँछ। भएको क्रुस पनि भ्याइसक्यो। अलिकति भिआइपी भनौँ अथवा पैसावालाले चाहिँ यसरी गराउँछ ठ्याक्कै। अब अहिले विदेशमा जस्तो अब आफ्नै घर जग्गामा त हुनेवाला छैन। हामी पनि इसाई गारे कट्न लागिसक्यौँ। ल ल ल, अनि भान्जी र छोरीलाई चाहिँ यता गाडीमा पठायौँ सरासर, अनि हामी चाहिँ यतातिर आउने भनेर यता आएको। ओहो, एक्लै आउँदा त अलिकति डर डर लाग्छ गाइस, घारी छ नि त। कसैको नर्मली मार्बल यस्तो कुरामा चाहिँ डर लाग्दैन, बाघ भालुको मात्रै डर हो।
हो, के गइरहनु होला हजुर? ल
च्याउ यतातिर टन्नै पाउँथ्यो नि पहिला यार। अब उज्यालो हुने बेलासम्म मात्रै अलिअलि बोलिदिउँ। अब हुन त यो भिडियो खासै मैले भने नि बिना कन्टेन्टको हो, तर अब अगाडिको भिडियो हेरेकोले चाहिँ, हेर्नु भएकोले चाहिँ पक्कै पनि थाहा पाउनु भएको छ होइन। यिनीहरू चाहिँ यसरी खाए, अब यसरी हिँड्दैछन् यी बिचरा भन्ने टाइपको हो यो भिडियो चाहिँ। डराउनु दिन्छु। के भयो, डराउनु थियो? ओ यार, हेर त कति राम्रो झिलिमिली गराएको चिप्लो। ए रातो माटो, ए चिप्लो बाटो। यो कुकुर कहाँ हेर्दै यो टाङमुनि टाङमुनि छिर्छ, धन्नै तर्साएन, आफैले तर्साउनु थियो आफैलाई।
आमा चिप्लो छ क्या हो भाइ? मैले त यो बेर पाएँ यो ढक्कन
के ए
निकै सुनै भेटा जस्तो गर्नुभयो त।
तपाईँ एउटा जर्किनको बिर्को भेटाउँदा तपाईँलाई त्यति खुसी लाग्यो भनेपछि चाँदीको एउटा ब्रासलेट भेटाए त के गर्नुहुन्थ्यो होला। अहिले पेट चस्किन लागेको है मेरो,
आइया
च्याउ बास्ना जस्तो जङ्गल पसा होला, कोहीले उखाल्यो होला नि। ल गाइस, खोलामा हामी खोलामा अब पऱ्यो सिम्बालाई आपत। ती बरु अलि अगाडि आए त हामी अलिकति यो खोलाले छेक्ने रहेछ। ल है लोटेला आयो मेरोपट्टि, लोट्लै है हिँड हिँड, चप्पल छ र? ए बाटो बिराउला है टोल्यो, यताबाट हिँड्नु। अँ हिँड्नु हिँड्नु भाउजू हिँड्नु, त्यहीँबाट हिँड्नु। अब मान्छे खासै अब यतातिरबाट हिँड्दैनन्, अब आजभोलि सबै अब मेन बाटोबाट नै हिँड्छन्, त्यही भएर यो बाटो झन् अब बर्खायाम, त्यही माथि अलिकति बाटो अलिक घारी छ क्या। ल च्याउ च्याउ ओस्याउ ओस्याउ
मैले पोहोर साल हो यहाँनिर नि भेटाएको, हो यहाँनिर
कहाँ च्याउ अहिले किन भेटाउनु छ?
8-10वटा भेटाएको यहाँनिर,
ओहो बाटो त चिपलो रहेछ त, चिपलो।
यहाँनिर अनि उ यहीमा दुईवटा
अहिले चप्पल छोराएर फोर व्हिल लाउनु पर्छ गाइस। ए गणेश दाई हेर हेर है च्याउ हेर है, 1-1.5 किलो झ्याम्म भेट्यो भने त भयो त यार। हाम्रै लागि राखिदियो होला नि गाइस। यहाँ बिहानबाट दिउँसोसम्म यहाँ पुरा जङ्गलमा जनावरहरू त्यति छापिन्नु होला, मान्छेहरू त्यसरी छापिन्छन्।
सबै पेट दुख्न लाग्यो दिदी अघि पिरोले।
त्यही त पिरो अलि कम खाने हो त कहाँनिर। ल हामी चाहिँ हिँडिरहेको छौँ गाइस। क्यामेराम्यान चाहिँ अहिले मेरो बड्डी छ, अलिकति धौबली भयो मेरो हात समात्दा समात्दा। अब मेरो बड्डीलाई छोडेर म अघि बढ्छु।
म लोट्न लागिसकेँ है, लोट्न लागिसकेँ म।
आइज आइज, तँलाई म बोक्छु यार। मभन्दा गाइस यो कति करिब 15 किलो वेट छ होइन मभन्दा, तर म मर्दो हो नि त, तर पनि यसलाई मैले बोकेर भए पनि लग्छु बड्डी भनेर यताबाट लिएको मैले। त्यो टास्क चाहिँ मैले पुरा गर्नुपर्ने हुन्छ, सकभर नबोकाइसपट्टि लाज हुन्छ। कहिलेकाहीँ माया गरेर यसो बोकिदिउँ खेलाइदिउँ भनौँ भने पनि कहाँ लाज छ त यार। यत्रो यी ज्यान एउटा बाघले पनि सिन्ते आँट नगर्ने जस्तो ज्यान, आफू यस्तो रुइजा बिरालो जस्तो।
यो चप्पलले त भएन,
मोटो ज्यान र पातलो ज्यानमा यति फरक पर्छ कि। तैँले त पाइला यस्तो गर्न लागेस् भने त राति 10 बजी पुगौँ न त बड्डी यार।
होइन यो चप्पल भएन मेरो,
चप्पल छोरा छोरा चप्पल ले म समातिदिन्छु।
खाली खुट्टा हिँड्नै सक्दैन झन्।
प्रेसर हुन त प्रेसर घट्छ भनौँ भने पनि त अलरेडी प्रेसर लोवाला मान्छे होस् हुन्न यार। बसी बसी खाएको त बल्ल निस्क्यो, हिँड्नुपर्छ है कहिलेकाहीँ। अहिले बाइकमा भए त गाइस म क्यारिन्चर पुगेँ, म वहाँ पुगेँ, म फल्ना ठाउँ पुगेँ भनेर भ्याइसक्थ्यो भल है। अब हामी चाहिँ करिब 15 मिनट हिँड्यौँला, ल्याँत परिसक्यो। आजको खानाले चाहिँ सायद असर नगर्ला, किनभने बिहान गुलियो चिल्लो पिरो चुकिलो धेरै आइटमको भएको थियो नि त आज त। अनि किनभने हामी हिँड्दैछौँ कि अब 1 घन्टा हिँड्यौँ भने पनि हाम्रो शरीरबाट पसिना बग्छ, अनि खाएको कुराहरू पनि कतिपय हजम हुन्छ होला जस्तो मलाई लागिरहेछ।
अर्को कुरो चाहिँ मेरो बड्डीले यहाँ टोइलेट बसिसकेको छ होइन, यहाँ तलतिरपट्टि। उसलाई चाहिँ टोटल्ली पच्ने भयो। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ भेरी पुल है, अलिअलि देखिरहेको छ होइन। ऊ यहाँ टक्क हामी चाहिँ धेरै माथि आइसकेका छौँ। ठ्याक्कै हामी अब मेन बाटो भेटाउने गाइस, मेन बाटो भेटाएपछि अनि सर फेरि अनि त्यो मेन बाटैबाटै अब यस्तो झारी जङ्गल, अब फेरि रात पनि पर्न लाग्यो, धेरै झारी नच्यापौँ क्या। छिटो गर है बड्डी, अलिकति राख, फेरि भोक लाग्ला। कति जाएर पचेको त तेरो खाना, बहुत सास बढ्यो गाइस। अनि पहिलाभन्दा शरीर एकदम लेजी भएछ क्या आजभोलि। भने नि अब घरमा काम पनि छैन, केही पनि छैन होइन, खायो मोबाइल हेऱ्यो बस्यो। अनि त्यसमाथि अब आजभोलि बाइक पनि आफूसँग छैन, कहिलेकाहीँ अब फेरि बाइकमा सर हुन्थ्यो अलिकति। आजभोलि झन् स्ट्रगल त स्ट्रगल, हिँडाइ पनि स्ट्रगल भइरहेछ क्या आजभोलि। ए छिटो गर है, म छोडिदिन्छु फेरि बाघ आउला फेरि भन्नुहुन्थ्यो, माया त लाग्छ फेरि गाइस। त्यो चप्पल सप्पल सराएर हिँडेछस् त बड्डी। न त बाटो बिराइस्, कताबाट आइस्? के हो आजको सबै खाएको परि फालेको हो? त्यही भएर कतिको बुढी पातलो शरीर राम्रो कि मोटो शरीर राम्रो?
मोटो।
हँ?
मोटो।
तर हिँड्छ यार, हिँड्न चाहिँ मेरो बुढी हिँड्छ, अलिकति चप्पलले डिस्टर्ब गरेर। ज्यान मोटो भए पनि अब हाइट हेरेर ठिकै छ क्या, मभन्दा अग्ली छ यार।
ए ए मोबाइल छ त्यहाँ फुटाल्नु।
ओइ नफुटाल्ने भन्ने फुटिहाल्यो भने पनि के गर्ने त।
ध्यान दिए।
अग्लो श्रीमती बिहा गर्न खोजेको कारण र गरेको कारण के हो भनेपछि हुन त अब आफ्नो तकदिरले पनि होला होइन, अब आफ्नो जोडा नमिले पनि भोलि आएर भावी सन्ततिको जोडा मिलोस् भन्ने हिसाबले कि आफू के के गर्दा गर्दा होचो भइहाल्यो होइन। अनि म होचो, मैले पनि अब श्रीमती होचो बिहा गरेँ भने हामीबाट निस्किने वंश कस्तो होला। सो अनि मैले चाहिँ पहिलेबाट अलिकति प्लान चाहिँ गरायो, जोडा नमिलोस् तर अग्लै होस्, बुढीले मन पराओस् भन्ने टाइपको थियो। ठ्याक्कै नभन्दै मभन्दा एक इन्चीले अग्लो मान्छे फेला पारेँ। अब छोराछोरी कत्रा हुन्छन् थाहा छैन, ठुलै छन् कि मभन्दा पछि ठुलै हुन्छन् कि भन्ने आश छ। त्यही भएर गाइस तपाईँहरूले पनि यदि होचो हुनुहुन्छ भने अग्लो श्रीमती, अग्लो हुनुहुन्छ भने होचो श्रीमती गराउनुहोस्। फेरि होचो होचो अलिक गाह्रो हुन्छ कि।
दिदी टोइलेट जानुभयो?
खै भाउजू खै खै यो दिदीबहिनीले सल्लाह गरे जस्तो के हो त यार।
अघि पिरो दबाई अहिले सकेन।
अनि अहिले फालेपछि पछि के खाने अरे त फेरि? राख्नु पऱ्यो त, मल भए पनि त भित्र त बलको काम गरिरहेको हुन्छ त।
पानी ल्याउनु न दाइ।
ओहो धेरै टाढो जानु भएको छैन क्या, गन्न आयो त। हाँसेको यार। यहीँ आयो त भाउजू, किन त्यस्तरी गन्नाउने गरी हग्नु भएको छ?
कस्तो पेट काट्यो पिरोले।
ल पानी खाइदिउँ बटी।
टोपले पनि तात्तातै खानु।
आहा गाइस क्या दामी सिन छ यार, सर पारेर।
ल छिटो जाऊँ भागौँ।
ल कस्तो यार,
कहाँ फालेको के? तल फालेर पनि हुन्छ उता कहीँ।
उज्यालो हुने बेलासम्म हग्नु, राति हग्नु पाइन्न, हामी त छोडिदिने साँच्चै क्लियर कुरा। बाबु तँ पनि हग्छ छिटो, आछ कि नै? तैँले हगिसक्यस्? छिटो छ क्या केटो, धेरै छिटो।
ए ठाकुरले हग्यो क्या गर्नु?
अब हामी दुई भाइ बाँकी छौँ, अब हामी दुई भाइ चाहिँ नगर्ने।
त्यही हो गन्नाको कहाँ हग्यो अहिले?
जानु जानु भाउजू,
त्यही हो भाइ, छ्या कस्तो गन्ना खाँदै त।
त्यो बाघको डर हुन्छ फेरि यतातिर। अलिअलि पहिला पहिला चाहिँ यहाँ बाघ थियो क्या, एउटा भैरा बाघ भन्ने, कान सुन्दैन त्यो बाघले। अब आजभोलि बाघ त छैन होला, हुन त हामी यत्रोजना भयो भने त्यस्तो डर त नहुने भने भालु हुने साइड चाहिँ अलि पर फाटाफुट्टा उस्तै उस्तै भाग्यमानीलाई भेटिने हो नि यिनी चिज। पहिला पहिला यस्तै कर्ल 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 खाइन्थ्यो, आजकल त यसरी पनि खान नमिल्ने रे, किडनीलाई असर गर्छ अरे। तर त्यो खाए बेला मानिन्न, घर बसेको बेला मात्रै हो सिरुप सिरुप हान्ने। ल जाउँ त, आ हगुले छोरा अहिले ला छिच्ची अहिले यहाँ ल्यात परेको अझै आफै हग्दै आफै गन्ना नबनाए गधा। ल है टोल्यो, हामी अहिले एकदमै माथि डाँडामा आएका छौँ। हाम्रो पछाडि पुरा भेरी पुलको नजारा देख्न सक्नुहुन्छ। मेरो एक्सन क्यामेराले क्याप्चर गरेन, यतातिर जङ्गलले छेक्यो होला सायद। यहाँ तल देख्न सक्नुहुन्छ भेरी नदी बगिरहेको छ। हाम्रो यात्रा जारी छ। बाबु च्याउ पनि खोज्न। ए सरी सरी, भाउजू ल्याउनुहुन्छ होला।
कठै भाउजूलाई कहाँ?
सामान म समात्छु त।
नै नै भाउजू ठिक छ, तपाईँले भन्नुभयो मैले माने।
दाउरा यहाँ रहेछ।
अब यहाँबाट दाउरा कसले लग्दो क्या त्यहाँ बामे
त्यस्तो गरेर पट्युला।
खोज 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 पट्यौला छिप्पी होला यार छोरा आजकल पट्यौला त।
खै भित्र हेर त खै।
खै भित्र भित्र हेर त खै। ए यो त कुकुरको कानभन्दा पनि चाम्रो हुन्छ, फाल्दे।
फाल्दै उता।
चाम्रो भइसक्यो, सिजनै गइसक्यो। अनि च्याउ च्याउ खाइ च्याउ। ए आमामामामा बड्डे नचुटाल है, कुटीले छैनस् कुटी।
चुटो।
ए एउटा कुटी छ, एउटा भेटिनलाई पनि यस्तो खुसी के।
बाबु एउटा यहाँ छ एउटा भाइ। ए एउटा यहाँ छ।
ए
अलि उता उता हेर्नु त।
दिनु।
खास कुटीले खन्नुहुन्न यार, हुन त त्यो हल्का कुटीले खन्नु त।
त्यहाँ हेर, तेरो खुट्टा खाना पानी म खान्छु।
ल गाइस च्याउ भेटियो है, 3-4वटा भए पनि अब यो यिनीहरूले बिहान दिनभरि हिँडेर भएन, मेरो बड्डीले खुब भेटाउँछ क्या। कहाँ यार जरामा हालेछ है।
किन भाँच्यौ तिमीले? भाँचिन्छ त यस्ता बाजी, त्यो भाँचिन्छ भाँचिन्छ फेरि।
खै खुट्टा पनि धेरै लामो त नै है,
अन्त ठुलो टाउको सिधो।
ठुलो टाउको हो यो त।
बाबा
चट्टै जुटाले त यार।
यी
त्यहाँ अलि उता हेर्नु न, जरातिर कि छन् कि।
ल धन्यवाद मेरो बड्डी।
यहाँ छ एउटै।
दाइ एउटा यहाँ छ। ए
के
नाचे कि नभन् छोरा, हेर यताउता खोज त, यतातिर च्याउ। अब रात पर्दै जान्ला, अब च्याउ भेट्यो पनि अब के गर्ने अब हामीले होइन गाइस। मेरो भिडियो हेर्नुभयो होला, उयो तल हो कि पोखरामा खतरा च्याउ भेटेको पोहोर साल। त्यस बेला मोबाइल थियो अझै, अहिले जस्तो अझै एक्सन क्यामेरा अझै क्लियर देखियो होला नि त होइन पहिला मोबाइलभन्दा त। कहाँ प्रधानमन्त्री जस्तो फोन आयो गऱ्यो त यार। अँ भान्जी कहाँ पुग्दो क्या, हामी त सम्झिने अहिले पुग्ने त, आधा बाटोमा छौँ।
भर्खर उगाल्ला।
ए
है।
घर गएर म फोन गर्छु है। ल अघिसम्म च्याउ नभेटिँदाखेरि यस्तो थियो, अहिले च्याउ एउटा दुइटा के भेटिने थियो, सारा मान्छे छापिन लागिसक्यो। कस्तो
एक थाक भेट्यो उता कति हुँदो नि, एक थोपो मात्र
नै 4-5 किलो एकै ठाउँ भेटाउँछु भन्छु नि त, हामी तोर्पेहरूलाई किन भेटिने यार। एउटा दुइटा भए पनि च्याउ देखियो गाइस, तपाईँहरूले त्यति क्यामेरामा देख्न भ्याउनु भएन होला, मैले देखेँ खुसी लाग्यो, लाइभ देखियो कि आज।
देख्न पाइन्थ्यो अनि फुकेको अलि लान मान्दैनन्, बोकेर आउनुपर्छ।
5-6वटा भेट्यो त कति त 5-6 किलोको खै च्याउ। ए यहाँ रहेछ च्याउ, हेर त छोरोले देख्यो यार। आम्मामामा ल केही प्रगति होला जस्तो छ गाइस, दुइटा त रहेछ,
दुइटा मात्र छ।
दुइटा मात्रै छ। यो कराएको सुने त लगभग 2 किलो जति होला भनेको थिएँ, धन्न दुइटा भए पनि देखेछ यार।
किन त्यहाँ उम्रिँदैछ?
ल ल यो ठाउँ त चिमुर चामुर पारेर चाउचाउसँग खाए पनि हुन्छ। ल खोज खोज छोरा, एकचोटि आन्टीले भेटा, एकचोटि छोरोले भेटा। ए
उता उता
जाऊ जाऊ, आऊ आऊ दुइटा।
नजिकबाट देखाउनुपर्छ कि त्यो
छैन।
बाटो, यो बाटो हिँड्ने भए पो अब मान्छेले देख्ने के। यसरी खनी खनी हो यार च्याउ लोप भएको यार।
यसरी गर्नु नि यहाँ
अब यसले त फल्दैन, खन्यो भने भ्याइन्छ गाई च्याउको आयो। छोड क्या बिहान नगर यार। ऊ हुँ हान्यो, टाउकोमा हान्यो, ऊ ला दुई भित्ता निकाल्यो यार।
ल
छोड्दै छोड्दै आइज आइज। ओ यहाँ मैले पनि देखेँ, ए यहाँ, ए मैले ती बाबु जेठो भने जेठो। ल यहाँ हेर्न आऊ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, होइन सबै मैले देखेँ, छवटा सातवटा आठवटा।
यहाँ मैले झन् देखेँ, यहाँ मैले झन् देखेँ, मैले झन् देखेँ, मैले झन् देखेँ,
ल यहाँ आज गाइस रात पर्ने भयो यहाँ। ल
मैले झन् देखेँ। किन हो किन बाबु?
होइन म त्यहीँबाट देखेर आएको भाउजू, तर केही छैन देख्नुभयो। ल खै गाइस म सुरु गरेँ है एउटा है।
गाइस
ए आयो है, त्यो नखनै छोरा, आइरहेछ यी, आइरहेछ यी, छोटो छ खुट्टा आइरहेछ, नखन है।
हेर्नुहोस् गाई, यहाँ यहाँ यी नचला नचला
आइसक्यो। अँ छोटो छ छोटो, त्यो अस्तिको पानीले पनि होला कि।
खन्नु। छोटो छोटो बाबाले यहाँ अङ्कलले खन्नुहुन्छ, उता हेर त, उता अङ्कलले तान्नु।
म बाँकी थिएँ, मैले पनि देखेँ यार गाइस।
यस्तै गरेर एक थाक भेट्यो त कति हुन्छ र? अँ के भेटिया त हुन्थ्यो नि।
आम्मा माटो यहाँ कौलो रहेछ यार, हेर्नु त भाउजू, हेर्नु त सर्ट सर्ट त भित्र माटो कौलो हुनुपर्छ, आइहाल्छ क्या। यो त कुइया रहेछ क्या भाउजू। त्यो पर्सेवाला पन्ठाउनु त, पर्सेवाला मुनि हुनसक्छ। ल चुट्यो केही छैन।
Yes, I am winner guys.
ल
ल भाउजूसँग तपाईँ। ल हाम्रो देवर भाउजूले है दुइटैले बराबर देखियो। आमामामा छैन त अरू के म नै अर्कै चुमुक चुमुक गरेँ त यार। यता तलतिर छ कि? खै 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 खै
ए रहेछ
मेरी आमै यहाँ रहेछ यार गाइज। आमामामा छोरा किन चारवटा हुँदै?
चारवटा मात्रै छ फेरि।
1 2 3 4 5 6 7 8। ओ my goodness.
लपकाइ पर्छन् भन्ने
ल ल ल छोरा तान।
यहाँ साह्रै
सूर्य
देउलभरि उम्रे भए त के हुन्थ्यो के भएको
सूर्य सूर्य चुट्यो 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 चुट्न त्यतै छोड्दै केही छैन। माटोको भाग माटोले खान्छ त।
यहाँ उसले खाएछ क्या, किराले खाएछ।
किराले मेरो पनि त्यो किराले खाएर चाहिँ यस्तो
नजर लाग्यो बाबु,
अलि फकाए सूर्यला भनेर तान्छ छोरा।
ल आयो, तिनवटा आयो, एउटा छुट्यो।
ऊ भाउजू त्यहाँ धन्नै तपाईँले टेकेको यार खुट्टामा।
आबी छारा हेर
ऊ त्यहाँ पनि चुट्यो, त्यो भाउजूको त्यो अलि नङ्गा हालेर तान्दा ऊ त्यहाँ।
आउन त्यो
सूर्य आइच।
ए
ल गाइस दुई काम एक पन्थ।
ल है, ल है जानु, यस्तै गरेर भेट्योस् एक छाक हामीलाई।
अब त अब अँध्यारो हुन लाग्छ, कहाँबाट भेटिने र।
अब त अँध्यारो भयो गाउँकै
अघि गडाङ गुरुङ गरेको थिएँ, त्यति बेला फत्तै निस्क्यो क्या हजुर।
अब
एकैचोटि भयो है सबै काम। अब छाक त पुग्दैन होला, रात परिसकेको छ। त्यही पनि यो पखेरामा मान्छे अलिक कम हिँडेर हो क्या हो क्या। अब मलाई फेरि रहर लाग्यो, अलिकति रहर लाग्यो भने म पनि तलतिर माथितिर गरिदिन्छु, भेटिने त त्यस्तै हो। ल धन्यवाद, त्यति भयो भने भेटियो यार। बाटै बाटो भेटायो भने गाइस, अहिले जङ्गलतिर घुमेर त यति पनि भेटिन्थेन बरु। हाम्रो खास च्याउ भेटियोस् भन्ने चाहना पनि हो हुन त, तर पनि हामी चाहिँ भेटेला भन्ने आस्थै थिएन कि। बाटै बाटो कहाँ भेटिन्छ त होइन। मेन बाटो चाहिँ पारीबाट छ गाइस। अब पारी चाहिँ अलि लास्टै घुमाउरो छ क्या, त्यही भएर पनि हामी अलिकता यताबाट सर्टकट पनि पर्ला, झ्याप्पो चुप्पो यस्तै च्याउ पनि भेटिहाल्ला भन्ने हिसाबले आएको। हेर्नु न कस्तो दामी यो कुइरे, कल्याण, चिङ्गार, रामघाट, लेकबेसी, गाउँबेसी, सरबेसी सबै पर्छ यता गाइस।
खान्छ र सब खायौँ। म त कहिल्यै बेच्दैन क्या च्याउ, कहिल्यै बेच्दै बेच्दैन मैले च्याउ। म त च्याउ भयो नि जति पनि खाने हो।
हो साँच्चै हामीले धेरै भेटायौँ तर च्याउ बेचेनौँ है बट्टी कहिले पनि।
अहिलेसम्म च्याउ बेचेको छैन तिमी।
त्यत्रो 8-10 किलो पट्टीवाला भेटाएला यिनीहरूले त बेचेनौँ भनेपछि, तर त्यो मैले देखेँ कि देखेन, खाना त खाएँ है बट्टी मैले पनि।
खाएनौ र के त्यस्तो आधी बजार ल्याइदिउँ भन, आधी उहीँ पकाएर कता कता
त्यही त क्या। हामी फेरि त्यो सेयर गर्दा गर्दै भ्याइन्छ क्या हामीले। च्याउ धेरै भेटायो भने दिदीहरूलाई यताउता लगिदिने अनि आफू खाने भने त्यो 2000 रुपियाँ किलो पनि दिन्छु भन्ने मान्छे आएको थिए, तर हामीले बेचेनौँ क्या। हेर त हामी त बादलभन्दा माथि आएछौँ बट्टी, बादलभन्दा माथि आएछौँ। ल सेनापतिहरू प्लिज कमन। ओहो लास्ट हो यार गाइज।
यो मोडको उ त्यो माथिल्लोपट्टि उसमा गएर त्यो खर उसमा त्यहाँ फेरि एक निकै उम्रिनु फेरि।
च्या हामी यो यतातिर पनि आउँदैनौँ भाउजू, यो डाँडादेखि उता पनि जान्दैनौँ। भेटिने भनेको यही मेरो अहिले साराले सिकाएको ठाउँतिर हामी जो
हामी जाने भनेको त्यही गौशालाको डाँडादेखि सिधै माथि आएर त्यहाँ त्यो थारू कोठेरीबाट यता तेर्सो हानेर तेर्सो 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 यता आएर त्यहाँबाट त्यो भित्र खोला पसेर उतापट्टिको खोला पसेर उतापट्टि त्यहीमा हो। त्यहाँबाट यताबाट आउने भनेको हामी यता कहिले आएनौँ, ऊ त्यो उहीँ तल अस्ति मैले यता उम्रिन्छ दिदी भन्थेँ नि, त्यहीँ हो, त्यहाँबाट उतै हो फेरि। यतातिर हामी कहिल्यै आएकै होइन।
भनेपछि अब आजकल सबैले खनिदियो के, कोदालो लिएर आउने हो, कुटी अझै ढिलो हुन्छ भनेर। अनि त्यो एकचोटि खनेपछि फेरि नहुँदो रहेछ क्या।
धमिरा गोलो उत्तानो गराइदिन्छु
अब अहिले कहानी भने त्यस्ता ती च्याउ भेटिने दिनका कुराहरू अब बिस्तारै बिस्तारै लोप हुँदैछ गाइस। अब मान्छेले पुरै खनिदिन्छन्।
हामीले अस्ति खाएनौँ
खुट्टा काटिहाल्यो गाइस खरले यार, यस्तो बिसाउँछ यार, यहाँ खुट्टा काट्यो कि धत्तेरी यार, यो त बिसाउँछ यार। न अब लगाइहाल्छ अनि खुट्टामा अनि खर। ल अब हामी चाहिँ बाटोमा आइपुग्न लाग्छौँ, मेन बाटोमा। घर आउनलाई चाहिँ अझै 1 घन्टा लाग्छ। तर स्टेबलको लागि चाहिँ एक्सन क्यामेराहरू बराबर मोबाइल हुँदैन यार, यो कुरा त म मान्छु।
आइफोन पनि हो हुन त, खतरा स्टेबल छ यार। म यस्तरी हल्लिएर हिँड्छु, मतलब छैन कि रक स्टेडी प्लस गरेको छैन चाहिँ अलिकता काटिन्छ, प्लस गऱ्यो भने क्रप हुन्छ भिडियो। ल अब हामी चाहिँ बाटोमा आयौँ। अनि ठ्याक्कै यो मेन बाटो भयो, हामी चाहिँ यताबाट आइहाल्यौँ। अनि यहाँ पनि त केही केही छोटो पर्छ, अब यताबाट छिटो हिँडिन्छ भने यताबाट अब गाडीमा ढिलो हिँडिन्छ। तर फाइदाको कुरो के भयो भनेपछि च्याउ भेटाइयो अलिअलि। अब हामी चाहिँ दाइ उ त्यो डाँडा केरिन्चो डाँडा होइन, अब लगभग आएको जस्तो यार, यहाँ आयो भने त आएको जस्तो फिल हुन्छ क्या। अनि अब हामी चाहिँ यो कुना कुना हुँदै हाइवे हाइवे जान्छौँ। हाइवे हो गरेको गाई चाहिँ भविष्यको। अस्ति उम्रेको कुरा नगर्नु दाइ, अहिले उम्रेको कुरा गर्नु। कति बज्यो होला अहिले घडीमा?
घडीमा 12-13 मिनट छ 7 बज्नु।
हेर त 7 बज्न 12-13 मिनट। पुसमाघमा भइदियो गाइस अहिले खाना खाएर सुतिसकिन्थ्यो हो कि नै? यति फरक छ यार दिन। हामी चाहिँ बाटै बाटो हिँडेको, आहा हिँड्नु पनि मजा छ है गाई छुट्टै। मेरो बुढीले हेर्नु न हातमा चप्पल समातेर। हो चप्पल पनि कुन ठाउँ कस्तो लाउने भने बुझ्नुपर्छ। तिमीले उता बजारबाट हिँड्नेलाई एउटा चप्पल अर्को चप्पल,
के थाहा त अब हजुरले बाइक लैजानुहुन्छ होला जानुहुन्छ होला भनेर हो क्या अरे सर। अब हजुरले धोका दिनुभयो त म के आएर होइन
बाइकको माया त्यति लाग्छ।
नै लाग्दैन।
बेच बाइक, काम छैन है, सर्भिसिङ गर्ने मात्रै पैसा, टायर फेर्ने पैसा भन्थिस् त।
त्यो पुरानो हुनेलाई पो भनेको त्यो।
ओ my गुडनेस, भिडियोमा यस्तो गर्न पाइन्न है, फेरि मुद्दा हाल्छु फेरि मैले त बाबु।
म
यो महिला हिंसा मात्रै भन्छ न, म पुरुष हिंसा भनेर मुद्दा हाल्छु। जा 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 सीमा जा त हो, तित्रा कालिस के के छ च्याप्पै समातेर नबोलेर जा है।
हेर्छु
हुन त अहिले मसँग एक्सन क्यामेरा भए पनि मलाई मोबाइलले बिदा गर्दैछ मबाट। सायद योभन्दा अगाडिको भिडियो आउनु यो भिडियो आउनु बराबर हो। किन भन्नुहुन्छ भने हिजो साँझबाट त्यो समस्या देखिन लाग्यो, झिपझिप गरेर डिस्प्ले जाला जाला जस्तो भइरहेको छ। मैले 2-3 महिना अझै रोक भनेको, तर अब उसको पनि कालो आएको जस्तो लागिरहेको छ। म रिपेयरिङ गर्दैन गाइस, 4-5 वर्ष पुरानो भइसक्यो। अनि मैले यो कुरा जोड्न किन खोजेँ भने चाहिँ एक्सन क्यामेरा छ होइन, खतरा ठिक छ कि यसमा ब्याट्री। अब गोप्रोको त थाहा भएन होइन, गोप्रो हिरो ब्ल्याक यताउता, तर हिटिङको कुरामा अनि क्यामेरा पर्फर्मेन्स त अब दुइटै अब यो क्यामेराकै लागि गराएको भने यति हेभी पैसा हालेर तिर्नु परेर। तर जस ब्याट्री टिकाउमा चाहिँ एक्सन क्यामेरा बवाल छ कि मैले 2Kमा रेकर्ड गर्छु होइन, त्यत्रो लामो भिडियो प्लस अझै कति एडिटिङमा गयो होला, ट्याक्कै 100% नै 80%ले भ्याएको के। अनि मैले अलि लामो हुन्छ भनेर मैले चार्जिङ केस पनि लिएर आएको छु। अनि यो मैले तपाईँलाई अगाडि भिडियोमा पनि देखाइरहेको छु, हल्का एक कुरा जोडिदिउँ भनेर। अनि यहाँ चाहिँ एउटा रेड बलेको छ होइन, एउटा ब्लू बलेको छ, अझै एउटा ब्याट्री छ कि एक्स्ट्रा। यो रेड बलेको चाहिँ डेड भएको हो भन्नाले सकिएको हो, मैले चेन्ज गरेको 1950 एमएचको ब्याट्री। अनि अझै पनि एउटा एक्स्ट्रा ब्याट्री छ कि, भनेपछि दुइटा यो अनि क्यामेरा गरेर तिनवटा। अनि प्लस पोइन्ट डिजेआई किन्दाखेरि कम्बो प्याक किन्दाखेरिको फाइदा पनि हो यो होइन। मैले चाहिँ अब यो कप यो प्याक चाहिँ अलिकति त्यो पानीमा रुचाएर अलिकति बिग्रिएको छ, तर केस चाहिँ ब्याट्री हाल्ने त भइरहेको छ जे होस्। अब जसको पेट काट्छ जो हग्न बस्छ हामी कुर्न लाग्दैनौँ है, अब हामी सरासर जान्छौँ।
त्यस्तो गर्ने अन्त डिभोर्स हो सिधै डिभोर्स।
ठिक छ, डिभोर्स गर्नेलाई पनि त न्यायाधीशले सोध्ला नि त, श्रीमानले सोध्ला नि त, के भयो रे तिमीलाई चित्त बुझेन त छोराछोरी भएको मान्छे भन्दाखेरि तैँले के भयो कारण के भन्छस्, मलाई हग्न लाथेँ म, मेरो बुढीले कुरेन, त्यही भएर श्रीमान मलाई डिभोर्स चाहियो भनेर भन्छस्।
अनि भनिदिन्छ त फेरि। अनि त्यो त भन्ने कुरो भइगयो त। मलाई
हेर है प्रशान्त अगाडि बाघ,
मेरो माया मान्ने भए त यही हो क्या यता।
यही हो त गाई। ए अर्को पनि रहेछ, जाऊ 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 हाम्रो उतातिर गएर धान खाउला।
धान खाउला होइन उता लखाउने होइन।
किन लखर्ने यिनीहरू यता आएको, हामी किन लखरौँ बिचरा। अब यिनीहरूको टार्गेटै यता बाबी खोलाको छ त। अनि अघि गौशालाबाट टोलीहरू आएर लग्यो भने त फेरि कता छोडेछन् तिनीहरू, सायद यतैबाट छोडेको होला नि कि यो होइन, डाँसले खाएर भएको। हान्दैन हान्दैन, आफै त डराएको छ बिचरा। कुन दिन बाघले झलम्म हान्छ, किन बाटो बाटोमा हिँडेको।
जाउँ उता फर्केर बगानतिर नगरी के गर्नु बिछोटियो नि यिनीहरू।
उहाँ जाऊ न, उहाँ सरकारले तलब दिएछ, राखेको छ मान्छे। अनि त्यहाँदेखि तिमीहरूलाई पनि परालमा पराल हुन्छ, घाँसमा घाँस काट्ने मान्छेहरू छन्, तिमीलाई के नपुगेर अहिले ऊ गाउँतिर आएछौ फोकट। अब गाउँमा आयो धान खाइदियो अनि खुट्टा भाँचिने गरी हान्छन् पशु बिचरा अब भनिहाले। जाऊ अब यता नआऊ, त्यत्रो उहाँ सरकारले उहाँ गौशाला भनेर खोल्दैछ, कति राम्रो गौशाला।
मैले अस्ति हामीलाई तिनजना कसरी गाईको पेटमा कुरा रहेको।
अझै आजभोलि अलिकति बाघ कम लागेर हो गाइज, नत्र भने यो बाटोमा यस्तरी हान्छ गाईले बाघले। हुन त यो बाघले अलिकति गाई रुचाल्ने कि जस्तो लाग्छ धेरै। अब अरू भन्नाले अब मृगशिर्ग भन्दा गाईले अलिकति कमै हान्दो रहेछ क्या। बरु घर घरमा आएर बरु कुकुर लतार्यो, तर अब यो गाईहरू बिचरा यस्तै छरफस्ट हुन्छ, त्यो त्यति अब भनौँ न त्यति एक्सिडेन्ट भएको छैन क्या गाईहरूमाथि। अब कोही कोही गाईलाई चाहिँ अब रगत खाने छोड्ने मासु नखाने त्यस्तो भएको छ। अब ती बाघहरू कता गएको छ खै, आऊ आऊ।
अघि हामीलाई तल तल पुगेको मान्छेलाई माथि आएको होइन च्याउ भेट्यो, सेतै छ कुटो लिएर आएको भनेर त्यसै
यसरी खूब हाम फाल्नु
तल तल माथि माथि हिँड्नाले हैरान।
भन सेतै छ भनेर हाम फाल्नु होला
के गर्ने त अब, कोहीलाई बुढीले सताउने, कोहीलाई बुढाले सताउने, गाह्रो छ। मलाई मेरो बुढीले सताउँछ, तपाईँलाई अब दाइले सताउँछ, यो सबैको एउटै इक्वेल हुन्न क्या जोडी।
सेतै छ भने
अझ अझ अझ
त्यही भएर भाउजू टेन्सन नमान्नुहोस्, तपाईँको देवर बाबु पनि त्यत्तिकै तपाईँ जस्तै पीडित हो।
अझ कसले सताउँछ, अझ त्यसैले मैले सताउनु
अनि भेट्यो भेट्यो भेट्यो, आइज आइज छिटो भेट्यो होइन, अहिले क्यारिन्चरमा चुरिने भाइ भेट्यो फेरि। चप्पल लगाइस्, त्यो चप्पल लगाइस्। ल म चाहिँ मेरो बड्डीको चप्पल लगाउँछु। किन फाल्ने हो? त्यही भएर पैसा हाल्योस्। यही छ नि, भए नभए चप्पललाई उहाँ महँगै महँगै हाले हुन्छ। अझै कतिको? 300 भने पनि सस्तो भनेछस् त, किन फाल्ला? धत, चप्पल फालेर गएर जाला, पैसा गयो बरु। 300 रुपियाँ कमायो भए त चप्पलले ल असुल गरेर फाल्ने हो नि। ए कति राम्रो भएछ त,
कस्तो गयो त
कम भए पो हुन्छ वेट। किच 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 गरेको गरे, खाएको केही लागेको छैन भनेर भन्नुहुन्थ्यो। हल्का मजाक गरेँ है। मेरो बुढी मैले बिहा गर्नु बेला झन् मोटो थियो, पछि आएर मैले पिटी पिटिकन दुब्लाई।
त्यो यस मोडतिर थियौँ कि कता थियौँ है।
तर मेरो गह्रो बलियो कि मेरो त्यस्तै के राहु बलियो कि के होइन, म त्यसतिर हमेसा देख्दैन क्या बाइकमा राति। यो बाटो पनि त हिँडे त 12 1 2 2:30 3 4 बजी पनि हिँड्ने यो बाटो होइन। तपाईँहरू आ बेलामा उसैले के घडाम गुरुम गराए त्यो कहाँनिर गएर लामखालनिर?
अँ के त्यो पुलनिर। अँ
ल बड्डी यता अरे आज के गर्दो रहेछ एकदम ध्यान दिएर सुनौँ। छोरा त पछाडि जा त, पछाडि जा न, पछाडिबाट के आयो भने हाल्लास् के,
डुबेर गएर आमा छोरा अगाडि गर्दै
टेन्सन नलिनु यार, म नडराउने मान्छे यहाँ छु, सबभन्दा अगाडि भएको मलाई बरु केही छैन। गाइज अब त्यो डराउनु दिने भन्ने ठाउँ चाहिँ लामखाली पुल हो, अलि अगाडिपट्टि छ। हुन त अब सबैले त्यहाँ डराउनु दिन्छ भन्ने छ, मलाई चाहिँ त्यस्तो फिल चाहिँ
दिदी हामी त अनि त्यहाँपछि पछाडि त्यो म पनि जान्दिनँ जान्दिनँ भने जान्दिनँ जान् अँध्यारो डाँडोहरू कालो
यो यही रहेछ। आयो भाउजू कसरी हल्लिनु भयो यार, कहाँ डराउनु दियो त? यही ठाउँ होइन डराउनु दिने? झन्डै भाउजूलाई भूतले बिहा गरेन अरे त्यस बेला। ल फाइनली गाइज हामी चाहिँ घर आइपुग्यौँ। अनि भाउजूहरू उता बस्नुभयो आफ्नो घर, हामी बुढाबुढी फेरि आफ्नै घर। जे होस् अब आजको भिडियो के कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। म चाहिँ अब जे होस् उहाँ खाइयो, अब आउने बेलाको पनि यात्राहरू देखाइदिउँ भनेर हो। अनि त्यही हो, बाटोमा जति च्याउ भेट्यो सीमित यति यति जे होस् रमाइलो भयो। अब भनौँ न अब यस्तो हिँडेर आउँदा त पेट डुम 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 भएको छ भनेपछि झन् अझै कति ढाडिन्थ्यो होला। सो अब आज चाहिँ छुट्टिनुपर्छ, अनि अर्को भिडियोमा भेटौँला। गाह्रो छ गाइज, अनि मनपर्छ भने भिडियोहरू सेयर गरिदिनु होला गाइज। अहिले मलाई सपोर्टको एकदमै खाँचो छ, अनि मैले भनिसकेको छु मैले कुनै कुराहरू पनि लगभग भ्लगमा लुकाएको छैन। अनि तपाईँलाई मेरो भिडियो मनपर्छ, अनि मैले बोलेका बोलीमा भन्दा पनि शब्दहरूमा अब होइन यथार्थ कुराहरू मैले खुलाइरहेको हुन्छु। मैले भने नि गाइज अब आजभोलि सङ्कटको घडीमा छौँ, सबै कुराहरू छ, अनि म सेयर गरिरहेको छु। अनि जति मलाई मेरो भिडियो भ्युज जान्छ, अनि जति लाइक कमेन्टहरू सेयरहरू हुन्छ, अनि मलाई त्यति मोटिभेट मिल्छ क्या, अनि अरू भिडियो बनाउनलाई अलि उत्साह जाँगर मिल्छ। त्यही हो, त्यति बेस दिन सकिरहेको छैन। अनि हरेक कुराहरू अब एक कुराहरू आउँदैछ अनि अर्को कुराले फेरि छोड्दै हुन्छ क्या।
अनि त्यो कुराहरूलाई कलेक्सन गर्नलाई पनि फेरि टाइम लाग्ने, त्यस्तो कुराहरूले चाहिँ अलिक गाह्रो बनाइरहेको छ। अनि ठ्याक्कै मैले टार्गेट थियो होइन 8 बजेको, अनि 8 बजिसकेको छ, मोबाइल उतापट्टि होला। सो अब आज चाहिँ छुट्टिनुपर्छ, अर्को भिडियोमा भेटौँला। Thanks for watching guys.